Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ युवराज ज्ञवालीसँग। नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्छ। भर्खरै उहाँहरूको पार्टीको विधानको अधिवेशन सम्पन्न भएको छ। 4 दिनसम्म गोदावरीमा त्यो अधिवेशन चल्यो। अधिवेशनको सुरुवात पनि केपी ओली बोलेर सुरु भयो, अन्त्य पनि उहाँ बोलेर भयो। अरू मानिसहरूले बोल्ने कुरा कमै रह्यो। बोल्ने कुरा, सुन्ने कुरा, सुनाउने कुरा, एक अर्कोलाई आश्वस्त पार्ने कुरा बाहिरबाट हेर्दा हामीले कमै देखियो। त्यहाँ के देखियो भन्दाखेरि केही एजेन्डाहरू थिए र ती निश्चित थिए। ती निश्चित एजेन्डाहरू पास भएको ताली बजाउने कुरा थियो र त्यो काम सम्पन्न भएको छ। पूर्व राष्ट्रपतिलाई पूर्ण रूपमा बन्देज गरिएको छ। विचारको बहसको कुरा पनि बन्देज भएको देखियो। केपी ओली अध्यक्ष मात्र होइन, सर्वशक्तिमान अबको अधिवेशनबाट झन हुने विधानले त्यो प्रावधानहरू राखेको देखियो। त नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी, कुनै बेला त यसले झन्डै झन्डै नेपाली कङ्ग्रेसलाई पनि लोकतान्त्रिक पद्धति अवलम्बन गर्ने कुरामा जितेको थियो। निर्वाचनको प्रक्रियाको कुरा, मत र चाहिँ नि सिद्धान्तहरूमा बहस गर्ने कुरा, यसका यस्ता पद्धतिहरू थिए जसले नेपाल कम्युनिस्ट पार्टी भने पनि यसले अवलम्बन चाहिँ लोकतान्त्रिक विधिको गरिराखेको थियो। त्यहाँबाट फर्केर फेरि यो अलिकति हुकुमी तन्त्रतर्फ, अलिकति जे भन्यो त्यही मान्नुपर्छ भन्ने तन्त्रतर्फ फर्केको हो कि भन्ने आभास चाहिँ नि यो दोस्रो विधान अधिवेशनले पनि देखाएको छ। त यसले कसरी मिसन 84 भन्न सक्छ? यसले कसरी आफूलाई लोकतान्त्रिक भन्न सक्छ? यसले आफूलाई कसरी हामी विधि पद्धति प्रक्रिया फरक मतको पनि कुरा सुन्छौँ भनेर भन्न सक्छ? यी प्रश्नहरू छन् र यी तमाम प्रश्नहरूको बारेमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। र यो सँगै राष्ट्रिय राजनीतिमा कैयौँ चुनौतीहरू देखिएका छन् र त्यसमध्येको एउटा चुनौती त यो जेनजी भन्ने पुस्ताले भर्खरै काठमाडौँमा मात्र होइन, दाङमा पनि, पोखरामा पनि जताततै जुलुस गरेर त्यो भर्खरको ओठमा भर्खर जुङ्गाको रेखी बसेको पुस्ता सडकमा उत्रिएर इनफ, अति भयो भनेर भनिसकेको छ। यसलाई कसरी सामना गर्छ यो राजनीतिक दलले, यो पुस्ताले, यो नेताले? यो ठुलो प्रश्नको बीचमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
कुराको सुरुवात चाहिँ गोदावरीबाटै गरौँ। तपाईँहरू पस्ने गेट र केपी ओली पस्ने गेट पनि अलग्गै थियो होइन? त्यसको कारण के रहेछ?
कारण चाहिँ उहाँ चाहिँ पार्टी अध्यक्ष मात्रै नभएर देशको प्रधानमन्त्री पनि हो। देशको प्रधानमन्त्रीको सेक्युरिटीको भिन्न व्यवस्था हुन्छ, भिन्न व्यवस्था हुन्छ। उहाँको अघि पछि जुन सेक्युरिटीको व्यवस्था छ, सबै प्रधानमन्त्री जो जो जुन जुन मान्छेहरू व्यक्तिहरू प्रधानमन्त्री भएर आउँछन्, राष्ट्रपति भएर आउँछन्, तिनीहरूको सेक्युरिटीको निश्चित प्रबन्ध हुन्छ। यो संसारैभरि हुन्छ, विश्वका हरेक देशमा हामी देख्छौँ। त्यसो भएको हुनाले चाहिँ
हाम्रो प्रधानमन्त्रीलाई त्यत्रो थ्रेट छ र सुरक्षाको,
होइन सिस्टम हो त्यो। सबै ठाउँमा जो कार्यकारी प्रमुख हुन्छ, राष्ट्राध्यक्ष हुन्छ या देशको प्रधानमन्त्री हुन्छ, उनीहरूको लागि निश्चित सेक्युरिटीको प्रबन्ध हुन्छ, त्यो सिस्टम हुन्छ। त्यसमा कतिजना रहने, कुन किसिमको रहने भन्ने कुरा त्यो तोकिएको हुन्छ। त्यसले चाहिँ अघि पछि त्यो लागिरहन्छ जहिले पनि, बाटो मिल्दा जहाँ पनि जहाँ पनि
तर उहाँ त त्यहाँ गोदावरीमा त पार्टीको अध्यक्षको रूपमा हो नि त।
अवश्य पनि। अब जस्तै भनौँ, उहाँ
त्यहाँ जति साथीहरू छन् ती जम्मै 3-4 हजार मान्छेहरू त सबै आफ्नै साथीहरू त हो।
यदि प्रधानमन्त्री नभएर चाहिँ पार्टी अध्यक्ष मात्रै भएको भए पूर्व प्रधानमन्त्रीको हैसियतले सेक्युरिटी, सानो सेक्युरिटी हामी सँगसँगै हुन्थ्यौँ होला। प्रधानमन्त्री समेत भएको हुनाले चाहिँ अलिकति सेक्युरिटीको लागि अलिक टाढा पनि पर्यो, अब एकान्त ठाउँ पनि पर्यो, त्यसले गर्दाखेरि सायद अलिकति चाहिँ त्यो सेन्सिटिभ भएको पनि हुनसक्छ।
त्यो गोदावरीमा चाहिँ पूर्व राष्ट्रपतिलाई आमन्त्रणै नगर्नुको कारण चाहिँ नि केपी ओलीलाई उहाँले चुनौती दिनुभयो भनेर हो कि अन्य कारणले हो?
अन्य कारण के कारण हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो हाम्रो चाहिँ विधान महाधिवेशन हो। हामीले पहिला पहिला विधान महाधिवेशन गर्दैनथ्यौँ। हामीले विधि, नीति, नियम र नेतृत्व एउटै महाधिवेशनबाट नै सम्पन्न गर्ने गर्थ्यौँ। तर खास गरिकन हामी 9 महाधिवेशन गरेपछि हामीलाई त्यति बेलै के अनुभूति भयो भने, त्यति बेलै हामीले छलफल गरेका थियौँ कि जहिले पनि के हुने भन्दा महाधिवेशन गर्ने भनेर भन्यो, महाधिवेशन गर्ने भनिसकेपछि खालि नेता कसलाई बनाउने भन्ने कुरामा मात्रै ध्यान जाने होइन।
अब भनेको यो विधि निर्माण गर्ने ठाउँमा चाहिँ नि पूर्व राष्ट्रपतिलाई निम्ताउनु जरुरी
त्यसमा चाहिँ के भन्दा त्यसमा चाहिँ प्रतिनिधित्व कस कसको हुन्छ त भन्दाखेरि चाहिँ केन्द्रीय कमिटी सदस्यहरू र चाहिँ अब निश्चित केन्द्रीय निकायका सदस्यहरू आयोजक हुन्छन्। आयोजकहरू स्वतः त्यसको पदेन सदस्य हुन्छन्। अरू बाँकी चाहिँ के हुन्छन् भन्दाखेरि पूर्व महाधिवेशनका पहिलेको महाधिवेशन अर्थात् दशौँ महाधिवेशन, गएको महाधिवेशन भन्नु हरेकमा गएको महाधिवेशनका प्रतिनिधिहरू विधान महाधिवेशनका स्वतः के हुन्छन्, प्रतिनिधि हुन्छन्।
प्रतिनिधि हुन्छन्।
यो सिस्टम छ हाम्रो, यो नीति छ। त्यो भएको हुनाले चाहिँ के भयो त भन्दाखेरि जो जो मान्छे गएको महाधिवेशनको प्रतिनिधि छैनन् ती मान्छेहरू चाहिँ यसमा कोही पनि सामेल हुन पाउँदैनन्। भनेपछि विद्या भण्डारी चाहिँ के भन्दाखेरि सदस्य हुनुहुन्न। अब यद्यपि सदस्यता नवीकरण गरेको भने तापनि उहाँले गरेको भए तापनि उहाँ त महाधिवेशन प्रतिनिधि त होइन हो। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई पठाउने कुरा त्यहाँ चाहिँ सामेल गर्ने कुरा चाहिँ सम्भव भएन।
अब उहाँको अब नियम चाहिँ त्यो, अब उहाँको सदस्यता चाहिँ नि अब अहिले के रह्यो त?
त्यस्तो त्यो नियम। हजुर हजुर।
निलम्बित रह्यो कि खारेजीमा पर्यो कि सदस्य नै हुनुहुन्न त?
अब चाहिँ उहाँले चाहिँ सदस्यता नवीकरण गर्दाखेरि चाहिँ उहाँले कुन मान्यताको आधारमा गर्नुभयो त भन्दाखेरि हाम्रो विधानको धारा 9 को 3 अनुसार गर्नुभयो भनिएको छ। विद्यादेवीजीले पनि, विद्याजीले पनि त्यही धारा अन्तर्गत चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि सदस्यता नवीकरण गर्नुभयो। दुईपटक गरिसक्नुभयो। किन वर्ष वर्ष दिनमा चाहिँ नवीकरण गर्ने भएको हुनाले पहिला अब राष्ट्रपति पदबाट त्यागेर आएको केही समयपछि नवीकरण गर्नुभयो, त्यसपछि फेरि वर्ष दिन पुगिसकेपछि फेरि नवीकरण गर्नुभयो। यसरी उहाँले चाहिँ नवीकरण गरे हुनाले मैले त सदस्यता चाहिँ नवीकरण गरिसकेँ। यद्यपि सुरुमा त्यसलाई चाहिँ डिस्क्लोज गरिएन, बाहिर चाहिँ त्यसै प्रसारण गरिएन नवीकरण गरे पनि, किनकि उहाँले त राष्ट्रपतिको सुविधा पनि लिइराख्नु भएको थियो। राष्ट्रपतिको सेवा सुविधा अब छ नि त, कर्मचारी दिने, केही चाहिँ मासिक भत्ता दिने आदि इत्यादि छ। त्यो व्यवस्था चाहिँ अब उहाँले त्यो परित्याग गरी कतिपय सुविधा परित्याग, यद्यपि उहाँ आफ्नो घरमा बस्नुहुन्थ्यो, आवासको पनि व्यवस्था गरेको छ होइन,
छ। सुरक्षाकर्मी भयो, आवासको कुरा भयो, सचिवालयको
अनि भत्ताको व्यवस्था, कर्मचारीको व्यवस्था भनेपछि धेरै ठुलो रकमको त्यहाँ चाहिँ हुन्छ। त्यसको चाहिँ उहाँले परित्याग गरेर आवास भन्ने आफ्नो घरमा बस्नुभएको थियो, आवास सकियो। त्यसपछि अरू जे उहाँलाई दिन्थ्यो त्यो छ खालि सेक्युरिटी, सानो सेक्युरिटी बाहेक चाहिँ उहाँलाई चाहिँ अरू सब उहाँले सेक्युरिटी त अब पूर्व राष्ट्रपति पूर्व प्रधानमन्त्री जसलाई पनि दिने भइहाल्यो हो। त्यस्तो किसिमको भएको र यता सदस्यता पनि लिइसकेको अनि उता परित्याग गरेको, अनि त्यस्तो अवस्थामा चाहिँ उहाँले अब म पार्टी सदस्य भएँ भन्ने उहाँलाई लाग्यो। उहाँ त्यो हाम्रो त्यो नियम पनि त्यही हो, हाम्रो वैधानिक व्यवस्था पनि त्यही हो। तर पछि पार्टीमा के कुरा आयो भन्दाखेरि राष्ट्रपति र उपराष्ट्रपति भएको व्यक्ति, त्यो सार्वजनिक एउटा त्यति उचाइमा पुगेको व्यक्ति, त्यो तहको व्यक्ति, सर्वोच्च संस्थामा बसेको व्यक्ति फेरि फर्केर चाहिँ राजनीतिमा आउनुहुन्छ कि हुँदैन, सक्रिय हुनुहुन्छ कि हुँदैन भन्ने छलफल चल्यो पार्टी कमिटीमा, सचिवालयमा। सचिवालयमा छलफल त्यहाँ चल्दै जाँदाखेरि त्यो एउटा बैठकमा हामी के निष्कर्षमा पुग्यौँ सामूहिक रूपमा भने राष्ट्रपति उपराष्ट्रपति जस्तो तहमा गएको व्यक्ति राजनीतिमा फर्केर आउन हुँदैन भन्ने चाहिँ व्यवस्था छैन। त्यसो भएर चाहिँ आउन चाहे आउन सक्छन्। त्यो आउने कुरालाई चाहिँ हामीले संविधानले नरोकेको कुरालाई हामीले रोक्न चाहिँ मिल्दैन भन्दै अनि उहाँले नवीकरण गर्नुभएको छ। त्यसो भएको हुनाले चाहिँ अब कुन ठाउँमा काम गर्ने भन्ने त पार्टीले तोक्नु पर्यो।
त्यसलाई चाहिँ अहिले चाहिँ त्यसलाई स्वाभाविक रूपमा ठान्नुपर्छ भन्ने एउटा बैठकले अलि पहिलेको एउटा सचिवालय बैठकमा त्यो खालको कुरा भएको हो। तर पछि चाहिँ केन्द्रीय कमिटीको बैठकको तयारी चल्दै जाने क्रममा अब फेरि चाहिँ के भन्दाखेरि होइन आउनुहुन्न भन्ने त्यो खालको विचारको विकास भयो।
मतलब चाहिँ अचानक कुरा परिवर्तन भएछ।
त्यो विचार त्यो कुरामा परिवर्तन भयो
जस्तो तपाईँले एकै सेकेन्ड रोकेँ, त्यो सचिवालयको बैठकमा जति बेला चाहिँ नि ठिक छ राष्ट्रपति भइसकेका मान्छे आउन चाहे ठिकै छ भन्ने सन्दर्भमा चाहिँ त्यसमा अध्यक्ष केपी ओली पनि सहमत,
भन्ने भयो, त्यसमा सहमति भयो। एकदम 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 उहाँको पनि त्यो कुरा थियो, हामी सबैको चाहिँ विचार त्यही थियो। विचार उहाँ अध्यक्ष र हाम्रो बिचमा विचार मिल्यो भन्नुहोस्, एउटै विचार भयो, एउटा विचार भयो र त्यो अगाडि बढ्यो।
एउटै विचार थियो।
अब त्यसपछि अब नेपाली राजनीतिमा चाहिँ अब विभिन्न खालको भयो। अब त्यति बेलै नेपाली काङ्ग्रेसको बैठक पनि चलिरहेको थियो र नेपाली काङ्ग्रेसको सभापतिसहितको एउटा टिम चाहिँ बालुवाटारमा गएर राष्ट्रपतिलाई चाहिँ यसरी चाहिँ ल्याउने काम तपाईँले नगर्नुहोस्, रोक्नुहोस् भनेर औपचारिक रूपमा चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ बालुवाटारमै गएर प्रधानमन्त्रीसित भनेको कुरा चाहिँ त्यो सार्वजनिक भयो, तपाईँ हामी सबले थाहा पायौँ, देख्यौँ पनि, टेलिभिजनमा हामीले देख्यौँ पनि होइन। त्यो स्थिति भयो। अरू के के भयो भित्रभित्र होइन, तर हामीले देखेको नदेखेको कुरा अरू हुलान् के होलान्, कसका मनका कुरा के होलान् है, तर भित्री रूपमा चाहिँ हामीले ठ्याक्कै देखेको त्यो कुरा हो।
यो देखिएको कुरा भयो, नदेखेको कुराहरू त थुप्रै भयो।
अब त्यसपछि स्थिति क्रमशः चेन्ज हुँदै गयो। सिँगै अब नेपाली राजनीतिमा, नेपाली समाजमा, पत्रकार तमाम बुद्धिजीवीहरू सबैमा चाहिँ सामाजिक सञ्जालमा कोही चाहिँ आउनु ठिक छ भनेर भन्ने भए, कोही चाहिँ आउनु ठिक होइन, सिङ्गो समाज चाहिँ के भन्दाखेरि डिभाइडेड भयो।
आउनु मतलब यहाँनिर केपी ओलीको चाहिँ नि स्वार्थमा कहाँनिर धक्का लाग्यो? नत्र भने त स्वार्थमा धक्का नलागिकन त मान्छे परिवर्तन हुँदैन नि त।
अब के स्वार्थमा धक्का लाग्यो त्यो चाहिँ अब हामीले अनुमान गर्ने कुरा भयो, के अर्थ लाग्यो
उहाँको भित्री आशय चाहिँ नि अध्यक्ष हुन्छु, प्रधानमन्त्री हुन्छु भन्ने छैन त्यसो भएदेखि,
होइन। प्रधानमन्त्री त उहाँले कहीँ कतै पनि चाहिँ एक किसिमले भन्यो भने उहाँ प्रधानमन्त्री हुन चाहनुहुन्न साँच्चै भने, किन कहीँ पनि त्यस सन्दर्भमा कहीँ कतै औपचारिक अनौपचारिक कहीँ पनि उहाँले त्यो विषय त्यो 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 हुन्छ नि त्यसलाई टच नै गरेको छैन, चाहन पर्दैन।
मतलब उहाँको त्यो चाहनामा पर्दैन त्यो।
वास्तवमा भन्ने हो भने उहाँ चाहिँ प्रधानमन्त्री हुन चाहनुहुन्न। जहाँसम्म अध्यक्षको कुरा हो त्यो त महाधिवेशन हुने कुरा हो। चाहँदैमा कुनै मान्छे म अध्यक्ष हुन चाहन्छु भन्दैमा खरक्क मिल्छ त? त्यसको त सिस्टम छ नि, नीति छ, विधि छ, नीति छ, विधि छ, सिस्टम छ। महाधिवेशन जानु, महाधिवेशन चुनिनुपर्छ, उम्मेदवार हुनु पऱ्यो, पहिला चुनिनु पऱ्यो, चुन्नु पऱ्यो, बहुमत ल्याउनु पऱ्यो। भनेपछि त्यो त लामो प्रोसेस छ। अब त्यो चाहिँ कसरी चाहँदैमा हुने र नहुने भन्ने कुरा त हुँदैन
तर फेरि लामो प्रोसेस भए पनि उहाँ चाहिँ पार्टीको एउटा साधारण कार्यकर्ता हुनको लागि मात्रै पार्टीमा सक्रिय हुने त होइन नि त, फेरि यो सबैले बुझेको कुरा हो नि त।
होइन। बुझ्ने कुरा एउटै हो, तर सामान्यतया त्यो अध्यक्ष हुन्छु भनेर चाहना कसको कसको हुँदैन। म दुईपटक उपाध्यक्ष भएँ, अब मैले के हुने त? चाहना अरू त थुप्रै होला नि, वरिष्ठ उपाध्यक्ष भएका मान्छे, दुईपटक उपाध्यक्ष भइसकेका मान्छे, अब के हुन्छ नि त? कि त तपाईँको चाहिँ केन्द्रीय कमिटीमा तल सदस्यहरू बस्नु पऱ्यो, कि त माथि
विद्या भण्डारीले चाहिँ अध्यक्ष हुने जस्तो लक्षण देखेपछि केपी ओलीको इगोमा चाहिँ हर्ट भयो।
के भयो त्यो? अब चिज चाहिँ विषयवस्तु यही हो भएको कुरा।
अनि उहाँले चाहिँ त्यो होइन, उहाँले अस्ति त्यो काठमाडौँका प्रतिनिधिहरूसँग बालुवाटारमै छलफल गर्दा पनि भनेको कुरा बाहिर रिपोर्ट आयो नि त।
हामीले बुझ्ने कुरा के हो भने
उहाँ चाहिँ लालगेडी हुनुहुन्छ, चुनावमा जानुभयो भने हार्न सक्नुहुन्छ, राष्ट्रपति भइसकेका मान्छे वाद विवादमा पर्नु राम्रो होइन, लड्नु नै भरे मानिलिउँ भीम रावल हुनुहुन्छ भनेपछि त केपी ओलीलाई त पक्का रहेछ नि, विद्या भण्डारी आएपछि एमालेको अध्यक्ष हुने हो, अध्यक्ष हुने मेरो चाहना छ, मेरो चाहनामा धक्का लाग्ने भयो भन्ने कुरा त सोझ हो, तन्तु जोडियो नि त। अब अब अब
अब मैले अब जस्तै भनौँ विद्याजीले के के गर्नु भन्नु भन्ने कुरा पनि उहाँले भनेका कुराको आधारमा मैले चाहिँ बुझ्ने हो। अब प्रधानमन्त्रीजीले के भन्नु अध्यक्षले त्यो पनि भनेको कुरा गरेको कुरा आधारमा मैले बुझ्ने हो। अब विद्याजीको मनमा के छ, प्रधानमन्त्रीको मनमा, अर्को मेरो कामरेडको मनमा, कसको मनमा के छ, यो जम्मै मनमनका कुरा गर्न थालियो भने त डुबिन्छ। हेर्नुहोस्, किनभने
व्यक्तिगत रूपमा चाहिँ तपाईँ अलिकति विद्या भण्डारीसँग नजिक हुनुभयो होइन यो बिचमा?
साँच्चै भन्ने हो भने सबभन्दा नजिक चाहिँ के भन्दाखेरि यदि यो पार्टीमा सबभन्दा नजिक कोही थियो भनेदेखि विद्या र केपीजी नै हो। यो दुनियाँलाई थाहा, तपाईँलाई थाहा छ छैन? सबभन्दा नजिक चाहिँ को थियो त भन्दा यो एमाले पार्टीमा यति धेरै नजिक सम्भवतः कुनै पनि व्यक्ति थिएनन् होला, यति निकटता भएको हो। मदन भण्डारीको एउटा श्रीमती एउटा चाहिँ त्यो दुःखद एउटा उहाँको निधन भयो, हत्या भयो। त्यसले गर्दाखेरि उहाँलाई प्रोत्साहित गर्नु, उहाँलाई प्रेरित गर्नु, उहाँलाई सबैले, हामी पनि उहाँलाई एकदम माया गऱ्यौँ। वास्तवमा भन्ने हो भने विद्याजीलाई हामी सबैले माया गऱ्यौँ, साँच्चै भन्नुहुन्छ भने, हामी सबैले। तर सबभन्दा बढी चाहिँ हाम्रोभन्दा सबै बढी चाहिँ केपीजीले गरेको हो। विद्याजीले पनि उहाँको बढी विश्वास, किन जसले बढी अलिक टेको, अलिकति प्रोत्साहित, अलिक प्रेरित। राष्ट्रपतिमा त केपी कमरेडको चाहिँ प्रस्तावमा हामीले पास हुन्छ भने अब पास गरे अब कमिटीमा भनेपछि निकटता भन्ने हो भने त्यो हो। अब हाम्रो भन्ने मेरो कुरा गर्नुहुन्छ भने म त एजेन्डा वाइज कसै कुनै कुनै कुरामा चाहिँ एजेन्डा वाइज हुन्छ। विषय मिल्यो तपाईँहरू म एउटै ठाउँ भइहाल्यो, अनि अर्को समय तपाईँसित विषय मिलेन अर्कोसित नजिक भइहाल्यो।
ए निरन्तर रूपमा एउटा व्यक्तिलाई सपोर्ट या घृणा त्यो त अहिले
मेरो विषय यस हुँदैन कुनै हालतमा। मेरो पनि एउटा लामो राजनीति जीवन, हरेक मान्छेका हरेक आफ्ना विशेषता होलान्, हरेकका चाहिँ आफ्ना घटना होलान्।
यो एजेन्डामा हुन्छन्, यो एजेन्डामा चाहिँ तपाईँले
मैले आफ्नो कुरा गर्ने हो, मेरो आफ्नो कुरा के हो भन्दाखेरि मैले चाहिँ के भन्दाखेरि पुष्पलालजीसँग पनि अब तल्लो तहमा बसेर, त्यति बेला तल्लो तहमा बसेर नि पुष्पलालसित पनि सँगै बसेको छु, छलफल गरेको छु, कुराकानी गरेको छु र चाहिँ उहाँलाई महान लेनिन भनेर हामी भन्थ्यौँ। हामी कलेजमा पढ्दाखेरि उहाँ चाहिँ के 27-28 सालमा कलेजमा पढ्दाखेरि पुष्पलाललाई नेपालको लेनिन भन्थ्यौँ हामीले, त्यो तुलना गर्थ्यौँ कि हामीले भने।
त्यो बेलामा
अनि त्यति चाहिँ पुष्पलालप्रतिको हाम्रो आदर सम्मान थियो। तर पछि आएर चाहिँ के भन्दाखेरि अब चाहिँ अब क्रान्ति गर्नुको लागि हतियार चाहिन्छ, हतियार उठाउनुपर्छ, सेना बनाउनुपर्छ, गुरिल्ला बनाउनुपर्छ भन्ने चाहिँ एउटा हुँदा हुँदा केही पनि हुँदैन, पञ्चायत असमस हुँदैन। अब गर्ने के त भन्दाखेरि चाहिँ अब जुलुस निकाल्यो थुनिदिन्छ, अनि त्यसपछि केही पनि हुँदैन भनेदेखि ल लड्नुपर्छ, चिनको जस्तो क्रान्ति गर्नुपर्छ भन्ने चाहिँ त्यो खालको सोचाइ आयो चिनिया क्रान्तिको अध्ययन गर्दै जाँदा। अनि त्यसपछि ल चाहिँ के भन्दा हतियार कहिले उठाउने, सेना कसरी कहिले बनाउने भनेर पुष्पलालसित कुरा राख्न जाँदाखेरि अनि उहाँले चाहिँ अझै बेला भएको छैन, यो तरिकाले हुँदैन, त्यो मेसाकर हुन्छ, त्यो चाहिँ खतम हुन्छ, अहिले हामी पिसफुल मुभमेन्टको आधारमा अगाडि जानुपर्छ, त्यो बेला आयो भने उठाउनै पर्ने स्थिति आयो भने होला त्यो, तर अहिले त्यो परिस्थिति मेच्योर भएको छैन भनेर भन्दाखेरि अब पुष्पलालले क्रान्ति गर्दैनन् भनेर चाहिँ अब यतातिर को के कोअर्डिनेसन केन्द्रतिर लागि हेर्नुहोस्। अर्थात् मैले यो के भनेको भन्दाखेरि पुष्पलाल जस्तो व्यक्तिलाई त जसलाई हामीले लेनिन भनेरै चाहिँ भन्थ्यौँ, त्यति रेस्पेक्ट गर्थ्यौँ हामीले, त पछि त उहाँसितै डिफर गरियो त, उहाँसितै डिफर गरेर हिँड्यो भन्नुहोस् न। भनेपछि यो त एउटा उदाहरणको कुरा गरेँ तपाईँलाई, यस्तो त पार्टी जीवनमा
मतलब यो विचारसँग जोडेको कुरा भयो भन्ने अहिले
यस यद्यपि त्यति बेलाका हाम्रा विचार कच्चा रहेछन् भन्ने कुरा पछिल्लो कालमा 46 साल हाम्रो महाधिवेशन त्योभन्दा चाँडै हामीले बुझ्यौँ।
आएर थाहा भयो होइन, पुष्पलालले चाहिँ ठिक सोच्नु भएको रहेछ भन्ने कुरा पछि
पुष्पलालको हामी अपरिपक्व रहेछौँ भन्ने कुरो पछि थाहा भयो, बुझ्नु भएन। तर के भन्दा एक राउन्ड लगाइयो नि त कति 10 वर्ष लाग्यो नि त त्यहाँ पुग्न। फेरि हिजो जुन कुरामा हामीले प्रशिक्षण चलाउँथ्यौँ त्यसो भएर यो त्यो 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 एजेन्डा मिल्यो के।
लाग्यो। यो प्रकरणमा चाहिँ तपाईँ विद्या भण्डारीसँग नजिक हुनुहुन्छ।
जस्तै विद्याजीको चाहिँ के भन्दा विद्यालाई पार्टीमा ल्याउनु हुन्छ कि हुँदैन भन्दा मेरो ब्रह्मले मेरो विचारले के भन्दा ल्याउन सकिन्छ, ल्याउनु पर्छ। एउटा चाहिँ के भन्दा पार्टीको उपाध्यक्ष राष्ट्रपति भएको त्यो व्यक्तित्व नेकपा एमालेमा आउँदा नेकपा एमालेको शक्ति बढ्छ भन्ने त्यो मेरो विचार हो। अब मेरो जस्तै विचार मिल्यो, अर्का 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 मिल्यो। उहाँ चाहिँ आउन चाहनुहुन्छ भने लन्जु फन्जु कस्ता मान्छेलाई त अब हामीले चाहिँ माला लगाएर टिका लगाएर ल्याइरहेछौँ, मान्छेको नाम किन भन्ने? राप्रपामा लागेका, केमा लागेका, मधेसी दलमा लागेका, कता लागेका, एमालेको जिन्दगीभरि चाहिँ विरोध गरेर चाहिँ एमालेलाई ध्वस्त पार्न लागेका मान्छेहरू पछि फेरि फर्केर चाहिँ के भन्दा सात गाउँ डुलेर अनि फेरि चाहिँ एमाले आउँदाखेरि त हामी माला लगाएर स्वागत गरेर टिका लगाएर चाहिँ कामरेड भनेर भनिरहेछौँ भनेदेखि आफ्नो पार्टीको दुईपल्ट उपाध्यक्ष भएको मान्छे पार्टीले निर्णय गरेर राष्ट्रपति हुन पठायो, संविधानले छेक्दैन भनेदेखि चाहिँ पार्टीमा काम गर्छु भन्दाखेरि त स्वागत गर्नुपर्छ भन्ने मेरो विचार, मेरो ठम्याइ हो। तर यो ठम्याइ के हो? धेरैसित मिल्यो, कतिसित मिल्यो, कतिसित मिलेन। मलाई त त्यो ठिक लाग्यो, कतिसित मिलेन, कतिले होइन तपाईँ कुरा गलत हो भन्ने भयो, मेरो कुरा मैले जे सोचेको ठिक छ भन्ने मलाई लाग्यो। जो जो साथीहरू हामीहरू त्यो कुरासँग मिल्ने भयौँ। त्यसो भएर हामी चाहिँ के भन्दाखेरि न त विद्या भण्डारीको व्यक्तिगत रूपले पछि लाग्यो, न कुनै नेताको व्यक्तिगत रूपले पछि लागेको, नीतिको पछाडि, सिद्धान्तको पछाडि, विषयको पछाडि हो, एजेन्डाको पछाडि हो। एजेन्डा मिल्दा
अहिले गोदावरीको अधिवेशनपछि त तपाईँलाई लाग्यो होला नि, ओहो लाग्न त मेरो ब्रह्मले त ठिक भनेछ विद्या भण्डारीलाई ल्याउनुपर्छ भनेर, तर सङ्ख्याको बल पनि पुग्दो रहन्छ, हाम्रो पक्षमा मान्छे पनि पुग्दा रहन्छन् भन्ने कुरा त प्रष्ट भयो नि त होइन?
तपाईँलाई एउटा प्रश्न बताइदिउँ, नेपालमा जहाँ चारजनाको बिचमा मात्रै कम्युनिस्ट पार्टी गठन भएको, लुकेर कलकत्तामा एउटा कोठामा 6 सालमा चारजना कलकत्ताको एउटा साम बजारको एउटा कोठाको एउटा घरको कोठामा लुकेर चारजनाको बिचमा पछि मोतीदेवी मिसिँदा 5जना भयो। ती 5जना मान्छे कोठामा बसेर देशमा राणा शासन पनि ढाल्छौँ, राजतन्त्र ढाल्छौँ, नयाँ जनवादी क्रान्ति गर्छौँ र समाजवाद ल्याउँछौँ भनेर ती मान्छे कसरी अनुमान गरे होलान्, कसरी कल्पना गरे होलान् कि आज ती चारजना मान्छे कलकत्ताको, त्यो पनि नेपालमा बस्दा छाप आउलान्, थुन्न लैजालान्, काम गर्न नपाइएला भनेर प्रवासमा बसेर एउटा कोठामा गल्लीमा, कलकत्ताको श्याम बजार एउटा सानो गल्लीको एउटा घरको कोठामा बसेर गरेका काम आज कम्युनिस्ट मुभमेन्ट नेपालमा चाहिँ टिकाउन सकिएन, अलग कुरा हो। तर कम्युनिस्ट पार्टीको नेकपाको 2/3 बहुमतको सरकार त यही देशमा बस्यो नि, चारजना मान्छेले सुरु गरेको, पाँचजना मान्छेले सुरु गरेको। अर्थात् कार्ल मार्क्सले मार्क्सवाद प्रतिपादन कति जान्थे? आज संसार विश्वभरि कम्युनिस्ट पार्टी छ, कहीँ जितेर हार्यो बिग्रियो भत्क्यो अरसामा यी चिनमा चाहिँ तपाईँको हाम्रो छेउमा कम्युनिस्ट पार्टीको नेतृत्वमा आज विश्वको सेकेन्ड पावर भएको छ र ऊ पहिलो शक्ति बन्ने कुरालाई कसैले रोक्न सक्दैन। यो अमेरिकन राइटरहरूले, विश्वविद्यालयका प्रोफेसरहरूले किताब लेखेका छन्, म पढेको छु मैले। त्यसो भएको हुनाले सत्य र सही कुरा चाहिँ के हुन्छ भन्दा देर सबेर यदि त्यो सही छ भने त्यसको विजय हुन्छ। सत्यमेव जयते, त्यो चाहिँ एउटा यस्तो वाक्य हो, तर त्यसको टाइम लाग्न सक्छ। यदि यो कुरा सही हो भने अब मलाई अहिले पनि के लागेको छ भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ उहाँले सदस्यता रिन्यू गर्नु ठिक थियो, उहाँ सक्रिय राजनीतिमा आउनु ठिक छ। नेकपा एमालेको भोलि चुनाव आउँछ, विद्या भण्डारीले एमालेलाई सूर्यमा भोट दियो भन्दै भाषण गर्दै प्रचार गर्दै काठमाडौँ हिँड्दाखेरि अलिकति भयो भने त भोट त थपिला त, फाइदा हुन्छ हुँदैन। मेची महाकाली चौकको फलानु आमसभामा पूर्व राष्ट्रपति विद्या भण्डारी चाहिँ चुनावमा आउँदै हुनुहुन्छ अरे भनेर भन्दाखेरि भोट अलिकति भए पनि थपिन्छ थपिन्न, 100 भोट थपियो भने त फाइदा हो। यस अर्थमा मैले यो उचित हुन्छ भनेर भनेको हो। अब अल्पमत भयो कि बहुमत भयो कि अब त्यो बेग्लै कुरा हो, त्यो त पारित हुने कुरा हो। अब बहुमतले सुन्नुहोस्, बहुमतले हुन्न भनेपछि पार्टीमा के हुन्छ त भन्दाखेरि मलाई जतिसुकै सत्य लागेको कुरा होस्, तर पार्टीको एउटा सिस्टमले हुन्न भनिदिएपछि त्यो चाहिँ त्यो लागू हुँदैन, त्यति कुरा त बुझिएको छ।
भोटको कुरा होइन, भोटको अब त्यसभएदेखि विद्या भण्डारी एमालेमा प्रवेश गर्ने कुरा चाहिँ त्यो चाहिँ नि पूर्ण रूपमा बन्देज भयो अब,
त्यसो अब पार्टीले रोकिदियो, अहिले रोकियो। जस्तै उदाहरणको रूपमा तपाईँलाई एउटा कुरा बताउँ म, नेपालमा चाहिँ के भन्दाखेरि कम्युनिस्ट पार्टीको बहुमतको सरकार बन्छ होला भनेर कसैले कल्पना गरेको थियो?
होइन? अहिले त विधानले नै
कल्पना गरेको थियो।
कल्पना
51 सालमा त कम्युनिस्ट पार्टीको चाहिँ कमसेकम सिङ्गल सरकार बन्छ भन्ने गिरिजा प्रसाद कोइरालालाई थाहा भएको भए उहाँले पार्लियामेन्ट बहुमत भएको पार्लियामेन्ट डिजल्भ गर्नुहुन्थ्यो त। उहाँलाई चाहिएको थियो 2/3 मेजोरिटी। काङ्ग्रेसको दुईटै बहुमत भएन भनेर संविधान चाहिँ संशोधन गर्नुपर्ने, त्यसो चाहिँ भएन भनेर उहाँले अब संसद विघटन गर्नुभयो, भए त आयो त कम्युनिस्ट पार्टीको चाहिँ सरकार
हो।
हो। भन्नु खोजेको कुरा के हो त भन्दाखेरि चाहिँ अब कुनै समय बहुमत कुनै समय अल्पमत होला, तर
अहिले त्यसो अहिले चाहिँ विद्याको पक्षमा अल्पमत भयो भने पनि एक दिन चाहिँ बहुमत हुन्छ भन्ने तपाईँलाई आश लाग्यो,
किन उहाँले उठाउन छोड्नुहुन्न? कि त विद्याजीले चाहिँ के भन्दाखेरि अब पार्टीले यस्तो निर्णय गर्यो, केन्द्रीय कमिटीले यस्तो निर्णय गरिसक्यो होइन, त्यस्तो अवस्थामा म अब भो फर्किन्न, म चाहिँ अब चाहिँ तटस्थै भएर पूर्व राष्ट्रपति भएर मात्रै नमस्कार खाएर तटस्थ भएर बस्छु भनेर चाहिँ उहाँले भन्नुहुन्छ भने त्यो त्यसै रोकियो, रोकियो रोकिएन, रोकियो होइन।
होइन? तर रोकियो।
होइन म त हुनैपर्छ, मलाई चाहियो भनेर चाहिँ उहाँले उठाइरहनु भयो भने के हुन्छ? उहाँले म चाहिँ पार्टीले म माथि अन्याय गर्यो, मलाई सदस्यता चाहिँ मैले नवीकरण गरेको त्यसलाई स्वीकार गरेन, यो म माथिको अन्याय हो भनेर उहाँले उठाइरहने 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 गर्नुभयो भने हुन्छ के? हुन्छ के? उहाँमा भर पर्ने कुरा है। अब मैले चाहिँ तपाईँको चाहिँ के भने
ए भनेपछि उहाँ चुप लाग्नुभयो, कुरा सकियो, म चाहिँ सक्रिय हुन्छु भनेर उहाँले भनिराख्नुभयो भनेदेखि चाहिँ नि एउटा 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 दबाब पर्ने भयो।
यस डिबेट चलिरहने भयो। एउटा तब्काले देशको दिए त हुने भनेर चाहिँ अब तपाईँले मन लाग्यो तपाईँले बोल्नु नि भयो, किन नदिया होला अर्काले बोल्ने भयो, किन चाहियो भने अर्काले बोल्ने भयो। अथवा यो डिबेट त यो त त्यत्तिकै चाहिँ थन्किन्न।
त्यसो भने मतलब चाहिँ
यो डिबेट रोके उहाँले रोक्ने हो, या त डिबेट उहाँलाई सदस्य बनाएर पार्टीले रोक्ने हो होइन। उहाँलाई सदस्य बनाइसकेपछि स्वतः त्यो डिबेट रोकियो। उहाँले चाहिँ म लिन्न अब भइगयो भयो भनेर भन्नुभयो भने त्यो डिबेट पनि रोकियो। होइन भने त यो त चलिरहने भयो त, यो त रियालिटी हो नि।
भनेपछि दुईजनामा भर पऱ्यो, कि केपी ओलीमा कि विद्या भण्डारीमा।
केपी ओली नभनौँ, पार्टी भनौँ होइन। कि त पार्टीले चाहिँ
होइन, केपी ओलीले किन भन्यो भने बहुमत त उहाँले होल्ड गर्नुभयो नि त,
होइन, पार्टी सिङ्गो बहुमतले चाहिँ होइन, उहाँले चाहिँ हो भन्दा भन्दा नि सिङ्गो पार्टीको बहुमतले चाहिँ गर्नुपर्छ भने त फेरि भइहाल्छ नि फेरि।
होइन, उहाँको औँलामा नाच्यो नि त्यो पार्टी त।
औँलामा भन्दा पनि अब उहाँले भनेका कुरा चाहिँ अरू धेरै साथीहरूलाई मन पर्यो,
उहाँले भनेको कुरा के के मन पर्यो भन्दाखेरि यो 70 वर्षको उमेर हद हटाउँ भने त्यो पनि मन पर्यो।
के गर्ने?
दुई कार्यकालभन्दा बेसी चाहिँ नि अध्यक्ष हुन पाइन्छ भने त्यो पनि मन पर्यो।
पऱ्यो त पऱ्यो, पऱ्यो त अब के गर्ने? अब त्यो कुनै बेला त्यो नभई हुन्न भन्ने पनि हुँदो रहेछ, अब कुनै बेला त्यो चाहिँदैन भन्ने पनि भयो।
अब उहाँलाई एक दिन चाहिँ यो जबज होइन, अस्ति एउटा शब्द ल्याउनु पर्यो नेपाली समाजवाद भनेर होइन, त्यो पनि मनपर्ने हो कि
होइन, नेपाली समाजवाद भन्ने कुरा त त्यो जबजले नि भन्ने कुरा हो। तपाईँलाई फेरि अर्को कुरा के, एउटा बिल्कुल होइन, हेर्नु बिल्कुल
होइन? त्यो जबजलाई विस्थापन गर्ने कुरा होइन, जबज विस्थापन गर्ने, मदन भण्डारीको तस्विर पनि विस्थापन गर्ने।
त्यो गलत विश्लेषण हो। तस्बिर पनि विस्थापन हुन्न, जबज पनि विस्थापित हुँदैन, जबज विस्थापित गरे पनि छैन। नेपाली मौलिकताको समाजवाद, नेपाली विशेषताको समाजवाद भन्ने कुरा जबजकै सिद्धान्तभित्र पर्छ।
उहाँले चाहिँ नि यो चाहिँ मदन भण्डारी कसैको ब्रान्ड पनि होइन, कसैको व्यक्तिको पेवा पनि होइन भनेर पनि पब्लिकली बोलिसक्नु भएको छ।
त्यो राम्रोसँग पढेपछि मात्रै थाहा हुन्छ। त्यो त हो त फेरि, त्यो त कसैको पेवा त होइन नि त। मलाई
त्यसकारण त्यसलाई विस्थापन गर्नको लागि उहाँले नयाँ सिद्धान्तको चाहिँ नि प्रतिपादन नेपाली समाजवाद।
छैन। तपाईँलाई मैले के भन्न चाहन्छु भने कुनै नयाँ सिद्धान्त प्रतिपादन भएकै छैन, नयाँ सिद्धान्त आएकै छैन। कसैले आयो भने पनि त्यो चाहिँ त्यो कसले मान्छ र? छँदै छैन, आएकै छैन। त्यो चाहिँ बाहिर बाहिर हल्ला चाहिँ लौ नयाँ सिद्धान्त रे, मदन भण्डारीलाई विस्थापित कुनै हालतमा हुँदैन, भएकै छैन। त्यो डकुमेन्ट तपाईँ पल्टाएर हेर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले चाहिँ अहिले पनि मार्गदर्शन गर्ने जनताको बहुदलीय जनवाद नै हो, मार्क्सवाद हो, लेनिनवाद हो, जनताको बहुदलीय जनवाद हो। जो जनताको बहुदलीय जनवाद नामाकरण हो क्या त्यो, जस्तै माओ सेतुङ थट भनेर भनियो।
ए भनेपछि चाहिँ नि विद्या भण्डारीले पार्टीमा सक्रिय हुनको लागि बहुमत सिद्ध गर्नु पर्यो।
अब त्यही त कुरा आयो। फेरि पार्टीमा आउनलाई त पार्टीले स्वीकार गर्नु पर्यो। जेसुकै होला त्यो अन्याय अन्याय जेसुकै होस्, पार्टीले नमानिकन त के गर्नुहुन्छ त्यसपछि? पार्टी न्याय अन्याय जेसुकै होला त्यो आफ्नो ठाउँमा होला, सही गलत जेसुकै होला त्यो आफ्नो ठाउँमा होला, तर फेरि त्यसलाई त पार्टीमा आउनलाई त पार्टी कमिटी, सेन्ट्रल कमिटी हो सर्वेसर्वा। त्यो सेन्ट्रल कमिटीले अब चाहिँ के भन्दा कुनै पनि कुरा भन्नुहोस् के, त्यसले चाहेपछि हुन्छ भन्यो भने हुन्छ, चाहेन भने हुँदैन।
त्यो त्यो यो अधिवेशनमा चाहिँ तपाईँहरूले फरक मत राख्ने कुरा पनि थियो, किन गल्नुभयो नि फेरि?
त्यो त सिस्टम हो हाम्रो। ओ त्यो कुरा अब यस्तो हो। अब के भयो भन्दाखेरि अब जम्मै कुरा त कति भन्ने र होइन, खास कुरा के हो भन्नुहुन्छ भन्दाखेरि यो कुरा चाहिँ ठिकै हो भन्ने कुरामा अब त्यसमा चाहिँ मलाई त्यो लाग्यो होइन, मलाई चाहिँ उहाँको चाहिँ सदस्यता रिन्यू गर्नु राम्रो हो भन्ने लाग्यो, उचित हो भन्ने लाग्यो, विधानले मिल्छ भन्ने मलाई लाग्यो, मलाई जस्तै अरूलाई पनि लाग्यो होइन, मलाई जस्तै अरू केही साथीहरूलाई पनि लाग्यो। लागिसकेपछि अब कमिटीमा त हामीले उठायौँ त, र चाहिँ अब एक समयको चाहिँ अब सचिवालयको बैठकमा सर्वसहमति जस्तै थियो, पछि आएर अर्को चाहिँ सचिवालयको बैठकमा अब हुँदैन भन्ने फेरि कुरा आयो त्यहाँ। त्यसमा हामीले चाहिँ मैले हुन्छ उहाँको सदस्यता नवीकरण भइसकेको छ, त्यो वैधानिक हो, हाम्रो विधान बमोजिम मिल्छ, राष्ट्रपति चाहिँ राजनीतिमा आउन मिल्छ, रोकिँदैन, अब आउनै पर्छ भन्ने मेरो कुरा होइन, तर म आउँछु भनेर उहाँले भनिसकेपछि रोक्न मिल्दैन भन्ने मेरो आफ्नो ठम्याइ हो, अरू केही साथीहरूको पनि त्यो ठम्याइ हो। त्यो कुरा चाहिँ अब लाग्यो, तर केन्द्रीय कमिटीले त हुन्न भनिदियो। अब हामीले आफ्नो कमिटीमा त्यो राख्यौँ, जस्तै सचिवालयमा राख्यौँ, लेखेरै दियौँ, भनेरै दियौँ, त्यही त होला नि भन्ने, लेखे भन्ने हो, त्यसरी लेखेर दिने हो, त्यो दियो।
अहिले पनि लेखेर
अब केन्द्रीय कमिटीको बैठकमा पनि लेखी भनियो, अन्तिममा निर्णय त्यहाँ भइसकेपछि अब निर्णय के हुन्छ, लास्टमा छलफल त चलिरहेको थियो विभिन्न, त्यो चल्दै चल्दै जाँदाखेरि केन्द्रीय कमिटीले हुन्न भनिदियो। हुन्न भनिदिइसकेपछि हामीले सुरेनजी, मैले, कर्ण थापाजी तिनजनाले के भन्दाखेरि हामीले हुँदैन भनेर बोल्यौँ, उहाँ चाहिँ त्यो खारेज गर्नु हुँदैन, त्यो सदस्यता कायम गर्नुपर्छ, राष्ट्रपति राजनीतिमा आउन मिल्छ, उचित हुन्छ भन्यौँ। यसरी के भयो त भन्दा हामीले भनेको कुरा अल्पमतमा पऱ्यो, त्यहाँ बहुमतले चाहिँ अब बन्द गरिदियो। यस्तो किसिमको भएको हुनाले अहिलेको स्थिति के छ त्यसको अवस्था भन्दा केही केन्द्रीय कमिटीले अस्वीकार गरेको अवस्था छ, त्यो केन्द्रीय कमिटीले अस्वीकार गरेको अवस्था छ। अल्पमत हाम्रो चाहिँ विचार चाहिँ सचिवालयमा चाहिँ के छ त, अहिलेको महाधिवेशन त हामीले कुरा उठाएनौँ, तपाईँले त्यो सोध्नु होला। फेरि सचिवालयको बैठकमा कुराकानी गर्दा विषयवस्तु त विद्याजीको मात्रै छैन त बाबा, अब कुरो विषय विद्याजीको मात्रै उठिरहन्छ, विषय त अरू अरू पनि छन् नि, त्यत्र दस्तावेज आएका छन्, त्यसबारेमा छलफल गर्नु छ, तिन तिनवटा दस्तावेज छन्, त्यसमा अरू विषयहरू छन्, दुई कार्यकालको कुरा छ, उमेर हदको आवश्यक छ कि छैन, सदस्यताको कुरा छ, अरू पनि कुरा छन्, चर्चामा अरू छैनन्, छाया परिदिया छ।
उमेर
ती जम्मै कुराको बारेमा चाहिँ आफ्नो आफ्नो ओपिनियन छ नि, आफ्नो आफ्नो विचार छन्, त्यो कुरा
त्यो अनि तर यो अधिवेशनमा तपाईँले कुरा चाहिँ किन उठाउनु भएन?
हो।
अब के भयो त भन्दा सचिवालयको बैठकमा हामीले चाहिँ कुरा उठायौँ,
अनि
उठेर लेखेर दियौँ, यो विचार हामी महाधिवेशनमा लान्छौँ।
त्यो सचिवालयमा त उठाउनु भयो,
सुन, उठाइयो, यस हामीले लेखेर पनि दिएका छौँ, हामीले भनेका पनि छौँ र हामी यो महाधिवेशनमा लग्छौँ भन्ने कुरा भयो त्यहाँ।
यहाँ किन गर्नुभयो?
त्यसपछि के भयो त? त्यसपछि के भयो कुरा के भयो त भन्दाखेरि अब यो विषयलाई अब हामीले छलफल गर्नुपर्ने अरू पनि थुप्रै विषय छन्, तर यही विषयलाई चाहिँ लगेर फेरि अब पूर्व राष्ट्रपति सम्मानित व्यक्तित्वको बारेमा त्यहाँ चाहिँ गएर अनि त्यहाँ छिरोलान पारेर पक्ष र विपक्षमा मान्छे बाँड्ने, कार्यकर्ताहरूलाई हुन्छ र हुन्न भन्नेमा चाहिँ बाँड्नेतिर चाहिँ जानु राम्रो हुन्न। त्यसो नगरौँ, यही कमिटीमै छलफल गरौँ। पार्टी कमिटी छ नि त, महाधिवेशन त अब सकिन्छ, त्यसपछि त अरू गर्ने काम गर्ने चाहिँ पार्टी कमिटीले गर्ने हो। त्यसो भएर सचिवालय छ, स्थायी कमिटी छ, केन्द्रीय कमिटी छ, तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ छिरोलान गर्ने काम छिरोल्ने काम नगर्नुहोस्। त्यसले गर्दाखेरि त्यहाँ कार्यकर्ता विभाजित हुन्छन् यति विषयमा, होइन, अध्यक्षले भन्नु हो।
यो कसले भन्यो? ए
अनि त्यसपछि चाहिँ हामीले पनि सोच्यौँ कि वास्तवमा चाहिँ के भन्दाखेरि अब यो त अन्तिममा पार्टी कमिटीले निर्णय नगरिकन त केही हुँदैन, हामीले भनेर मात्रै त हुँदैन। महाधिवेशन पनि हामीले उठाउँला, तर महाधिवेशनले चाहिँ निर्णय गरे त ठिकै हो, गरेन भने त फेरि अल्पमत बहुमत हुन्छ, त्यहाँ पास गर्नु पऱ्यो नि, फेरि पास गर्नु पऱ्यो। अब त्यसो हुँदाखेरि यदि त्यो सफल नहुने परिस्थिति हो भने छलफल मात्रै त्यहाँ गरेर मात्रै के हुन्छ र, बरु त्यसो भए यसलाई पार्टी कमिटीकै चाहिँ विषय बनाउँ भन्ने हाम्रो निष्कर्ष हो।
मतलब डराउनु भयो तपाईँहरू?
हामीले के को डराउनु, डरायो भने त कमिटीमै कुरा उठाइदिन्छ,
होइन, नत्र विधान अधिवेशनमै उठाउनुहुन्थ्यो, गल्नुभयो नि त।
होइन, उठाउन आवश्यक देखिएन। डराउने भन्ने कुरा नगर्नु, जिन्दगी यत्रो वर्ष राजनीतिमा कस्ता कस्ता कुराबाट नडराएर यहाँ आएको छ, त्यहाँ बोल्न डराउँछ भने बहुमत
होइन होइन, अनि सच अब बहुमत त्यो त तपाईँहरूलाई पहिले मुद्दा उठाउँदा नै थाहा थियो नि केपी ओलीसँग बहुमत छ, तैपनि हामी कुरा उठाएका हौँ, त्यो हिम्मत त्यो साहस त तपाईँहरूले गर्नुभएको हो नि।
होइन। त्यो उचित हो भन्ने कुरो चाहिँ हिजो पनि लाग्छ, अहिले पनि लाग्छ। त्यो चाहिँ अनुचित हो भन्ने नलाग्दासम्म, अनुचित हो भन्ने निष्कर्षमा म नपुग्दासम्म मैले पनि उठाउँछु आफ्नो ठाउँमा।
त्यो गोदावरीमा चाहिँ कर्ण थापाजीलाई 45 मिनटसम्म उभ्याइसकेपछि हाम्रै पनि यसै गरी हुर्मत लिन्छन् केपी ओलीले भनेर चाहिँ तपाईँहरू चुप लाग्नुभयो कि त?
होइन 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 होइन, त्यो उठाउन त्यो मञ्चमा हामी थियौँ। अनि चाहिँ त्यहाँ हाम्रो ब्रह्मले के देख्यो भन्दाखेरि चाहिँ यहाँ
उहाँ 45 मिनटसम्म चाहिँ नि उहाँलाई उभ्याइराख्न,
45 मिनट त होइन, अब त्यो लगभग 20 मिनट जति आसपास मैले घडी हेरिनँ, तर जे होस् उहाँ उठिरहनु भयो, कार्यक्रम अगाडि बढी नै रह्यो, पछि अनि स्थगित भएको त्यही हो।
केपी ओलीको मुहार हेरेको थिएँ मैले, बडा आक्रोशित, बडा रिसले दारा किटेर परेको, बाफ्रे।
त्यो कति रिसाउनु भएको थियो, म रिसाएको चाहिँ त्यति हेरिनँ, तर मैले
मैले त्यो तस्बिर पनि हेरेँ, भिडियो पनि हेरेँ। त्यो हेर्दाखेरि चाहिँ अब त मैले तपाईँहरूलाई सम्झेँ क्या, युवराज गेवाली, सुरेन्द्र पाण्डे, कर्ण थापा, अरू साथीहरू अब यी सबै कारबाहीमा पर्ने भए, निलम्बनमा पर्ने भए, 6 महिना जति कुर्नु पर्ने भयो भनेर तपाईँहरू पनि तयार हुनुहुन्छ होला यसको लागि।
अनि चाहिँ के भन्दा होइन होइन कारवाहीमा पर्दैन भन्ने कुरा थाहा छ हामीलाई। अब कारवाही परिएछ भने पनि त्यसको लागि पनि तयार छौँ के। त्यसमा
कारबाहीमा परिँदैन भन्ने चाहिँ कसरी थाहा छ?
त्यति उठाएको बारे अनि विपदमा उठायो भन्ने कारवाही हुन्छ, कर्ण थापामाथि कारवाही हुन्छ? हुन्छ, अब हुँदैन नि।
अब 6 महिना कुर्नुहोस् न,
6 महिना के हुन्छ,
त्यसपछि कारबाही, निलम्बन, निकाला, के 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 कसरी हुँदैन?
कसरी हुँदैन हुँदैन। विषय उठाएको कारणले कारवाही हुँदैन। सार्वजनिक रूपमा अब निर्णय भयो नि, सेटिङ कहाँ हुन्छ?
मतलब केपी ओलीसँग सेटिङ छ तपाईँहरूको? होइन, हामी यसो उठाए जस्तो गर्छौँ, तपाईँ यसो सुनिदिनुहोस्, नरिसाइदिनुहोस्,
गलत कुरा, त्यो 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 गलत कुरा। कुनै कुरा उठाउँदै भन्नेमा सिँगै पार्टी कता जान्छ, के हुन्छ, पार्टीको भविष्यसँग
विद्याजीको नि अलिकति कुरा उठाइदिनु पर्ने छ, हामीलाई त्यो बाध्यता छ भनेर चाहिँ यसो।
हाम्रो सरोकार विद्याजी मात्रै हो कि सिङ्गो पार्टी हो?
अहिले त सब विद्याजी हो नि त।
सिङ्गो पार्टी हो। तपाईँहरू अलि एङ्गल सोचाइ फरक छ। हाम्रो सरोकार सिङ्गो पार्टी र सिङ्गो देश हो। विद्याजी आउँदाखेरि फाइदा हुन्छ, त्यो पार्टीलाई सहज हुन्छ भन्ने मात्रै हो। तर मुख्य कुरा विद्याजी होइन, मुख्य विषय पार्टी हो, पार्टीको सिद्धान्त हो, पार्टीको नीति हो। त्योभन्दा पनि माथि जनता हो।
त्यस अर्थमा त होइन, त्यो त
पार्टीभन्दा तपाईँलाई भन्छु, पार्टीभन्दा माथि जनता हो र यो पार्टीले जनताको लागि के राम्रो कसरी गर्छ भन्ने चिन्ता हो।
हो, तर
खालि यी एजेन्डाहरू त्यसको सपोर्ट।
पार्टीगत रूपमा सोच्दाखेरि त विद्या भण्डारी पनि महत्त्वपूर्ण कुरा होइन, केपी ओली पनि त महत्त्वपूर्ण कुरा होइन,
व्यक्ति त तपसिलो कुरा हो नि, कस्तो कुरा अरे तपाईँ?
होइन?
व्यक्तिको तुलनामा पार्टी अगाडि ठुलो हो, सिद्धान्त ठुलो हो, त्योभन्दा पनि ठुलो तपाईँलाई भन्छु जनता हो, देश हो। यी सबै चिजहरू
तर अहिले चाहिँ व्यक्ति महत्त्वपूर्ण किन देखेँ मैले भने, एउटा व्यक्तिले चाहँदाखेरि उमेरको हद पनि, मेरो 70 वर्ष उमेर नाग्यो, म अध्यक्ष हुनुपर्ने छ, अनि के गर्ने त भन्दा विधान संशोधन गरौँ भन्दा बाँकी सबै तपाईँ तमाम साथीहरूले चाहिँ हुन्छ भनेर एक स्वरमा भनिदिनु भयो। व्यक्ति महत्त्वपूर्ण भयो यहाँनिर,
अनि बहुमतले हुन्छ भनेपछि हुन्छ, पास हुन्छ, त्यो सर्व हुन्छ, कहिलेकाहीँ हुन्छ, के संसारमा त्यस्तै छ त।
व्यक्तिको कत्रो ठुलो डोमिनेसन भने नि।
कहिलेकाहीँ एउटा व्यक्ति चाहिँ को ठुलो महत्त्व हुन्छ, व्यक्तिले चाहिँ
अघि यहाँले भन्दै हुनुहुन्थ्यो नि, मलाई त्यो बडा मिठो लागेको थियो त्यो इतिहासको त्यो स्मरण नि। पुष्पलाललाई हामीले त चाहिँ नि लेनिनसँग पो तुलना गरेका थियौँ, लेनिन पो भनेको थियौँ भनेर।
लेनिन भन्छ, तर विचार नमिले छोड्यो, विचार नमिले छोड्यो।
केपी ओलीलाई अहिले के भन्नुहुन्छ? लेनिन भन्नुहुन्छ कि मार्क्स भन्नुहुन्छ कि स्टालिन भन्नुहुन्छ कि हिटलर भन्नुहुन्छ कि?
उहाँ लेनिन पनि होइन, स्टालिन पनि होइन, मार्क्स पनि होइन, उहाँ केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष र यो देशको अहिले प्रधानमन्त्री बस्यो। यति हो मैले भने, मैले त्यही भने।
हिजो आरके मैनालीले भन्दै हुनुहुन्थ्यो उहाँ कमरेड हुनुहुन्थ्यो, कमरेडबाट बा हुनुभयो, गोदावरीको अधिवेशनबाट हजुरबा हुनुभयो भनेर।
अब आरकेजीले सबभन्दा बढी चाहिँ उहाँ नजिक आरकेजी केपीजी हुनुहुन्छ होइन। अब अहिले चाहिँ नभए पनि उहाँले जतिको मैले त के बुझाएको छु र, तर मैले अहिले चाहिँ बुझेको के हो भन्दाखेरि कमरेड केपी ओली मार्क्स पनि होइन, लेनिन पनि होइन, मदन भण्डारी पनि होइन, स्टालिन पनि होइन, माओ सेतुङ पनि होइन। कमरेड केपी शर्मा ओली केपी शर्मा ओली हो, नेकपा एमालेको अध्यक्ष हो, अहिले त्यो देशको प्रधानमन्त्री हो। जम्मा जम्मी मैले बुझेको यही हो। मैले चाहिँ यो पार्टीको अध्यक्षको हैसियतले, यो पार्टीको अध्यक्षको हैसियतले, यो देशको प्रधानमन्त्रीको हैसियतले आदर सम्मान गर्ने हो, आफ्ना लागेका कुराहरू जोसुकै होस् भन्ने हो, आफ्नो ठाउँमा भन्ने हो, भन्दै आएको अब पनि भन्ने हो, फेरि पनि भन्ने हो, बाँच्दासम्म भन्ने हो। कुरा बुझ्नुहोस्।
11औं अधिवेशनमा चाहिँ नि केपी ओली निर्विरोध निर्विवाद अध्यक्ष हो।
11मा यदि कोही उठेन भने निर्विरोध हो,
हजुर। को छ र अर्को उठ्ने त?
उठेपछि मात्रै थाहा हुन्छ। यदि उठ्यो भने होइन
अब वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँको पदै भइगयो ईश्वर पोखरेलको, अब उहाँ पनि तिल मिलाउनु हुनुभयो, उहाँ पनि नउठ्ने हुनुभयो, सायद तपाईँ पनि उठ्नुहुन्न, उपाध्यक्ष हुनुहुन्छ भइगयो, अब के केपी कमरेडसँग झगडा गरिराख्ने, तपाईँ पनि चुप लाग्नुहुन्छ, त को उठ्छ अर्को?
होइन होइन होइन, नउठ्दाखेरि सर्वसम्मत,
विद्या भण्डारीलाई प्रवेश नै बन्द भइहाल्यो, को उठ्छ त अर्को, को छ?
कोही उठेन भने सर्वसम्मत हुनुहुन्छ, कोही उठ्यो भने चुनाव हुन्छ। यति बुझ्नुहोस् तपाईँ।
केपी ओलीसँग पङ्गा लिन सक्ने कोही छ र एमालेमा अहिले?
पङ्ला नि होइन, त्यो के फाइटिङ गर्ने हो र?
त्यो देखियो नि त, किनभने भीम रावलको बिचरा त्यो हालत भयो।
होइन, लाप्पा खेल्ने होइन क्या, लाप्पा खेल्ने होइन, विचारको छलफल गर्ने हो, बहस गर्ने हो, उचित ठाने गर्ने हो, अनुचित ठाने नगर्ने हो। कसैले म उठ्छु भनेर भन्यो भने खबरदार त उठ्न पाउँदैनस् भनेर कसलाई भन्ने?
केपी ओलीको चाहनामा अवरोध गर्न सक्ने चाहिँ कोही पनि छैन एमालेमा, होइन?
चाहनामा अवरोध गर्ने भन्नाले पार्टीलाई नोक्सान हुने गरी गर्नु उचित हुँदैन।
यो 70 वर्षको उमेर हद हटाउनु त नोक्सानै गर्ने कुरा हो नि।
तर
त्यत्रो पुस्ता आइराखेको छ, हेर्नुहोस् त, तपाईँहरूभन्दा मुनिको त्यत्रो पुस्ता छ।
त बहुमतले हटाइदियो त हटाइदियो, अब के हाम्रो सिस्टमै त्यही छ। सिस्टम के छ भन्दाखेरि बहुमतले चाहँदा लिएर आयो, बहुमतले चाहेन हटाइदियो, गर्नु चाहिँ के?
अब अर्को अधिवेशनबाट केपी ओलीले मैले चाहँदाखेरिसम्म अध्यक्ष हुन्छु भनेर लेखिदिनु भयो भने पनि त्यसमा पनि पास हुन्छ।
त्यो त अब त्यति बेलाको चाहिँ 11औं महाधिवेशनले के गर्छ, फेरि 12औं महाधिवेशनले के गर्छ, त्यहाँका आएका प्रतिनिधि गर्छन्, उनीमा भर पर्छ।
यतातिर झन्डै 40 वर्षदेखि प्रचण्डजी अध्यक्षको अध्यक्ष नै छन्, यतातिर अब केपी ओलीको पनि त्यही लाइनमा आउनुभयो।
हुँदै हुनुहुन्छ। होइन, मोहन विक्रमजी जिन्दगीभरि हुनुहुन्छ त।
यो त कम्युनिस्ट पार्टीको रोगै रहेछ त।
होइन, मोहन विक्रमजी अझै त्यति सक्रिय पनि हुनुहुन्छ, फेरि यत्रो किताब लेख्नु भएको छ उहाँले, उचाल्न नसक्ने किताब लेख्नु भएको छ। त्यो सक्रियता भन्नुहोस् न, तपाईँ विचार गर्नुहोस्।
90 वर्षको हुनुभयो
त्यो उमेरको मान्छे त्यत्रो चाहिँ सक्रियता, पढ्या छ, लेख्या छ, पार्टीको महासचिव महामन्त्री उहिलेदेखि भएको छ, भएको छ, भएको छ। अब छ त मोडेलहरू,
भनेपछि केपी ओली पनि अब मोहन विक्रमको बाटोमा जाने कि प्रचण्डजीको बाटोमा जाने कि?
अनेक मोडेल छन्, अनेक मोडल छन्, कुन मोडलमा जाने?
सुझाव के छ तपाईँको, मोहन विक्रमको मोडल कि प्रचण्डजीको मोडल?
मेरो सुझाव त जस्तै दुई पटकमा उपाध्यक्ष भएँ, अब 3 पटक उपाध्यक्ष हुनु हुँदैन। मेरो मोडेलै हो, पर्सनली भनेको।
तपाईँ अब उपाध्यक्ष नहुने
यो नियम त्यस्तो बन्नु पर्यो, सिस्टम।
मतलब अब तपाईँको लागि पनि खुल्ला भयो नि त।
अब त मलाई खुला भयो, अब त्यो त मेरो इच्छामा भर पर्ने भयो, नत्र मेरो चाहिँ के भन्दा मलाई के हुन्छ भन्ने कुरा ठुलो कुरा होइन नि।
विद्या भण्डारीले चाहिँ मसँग प्लान बी पनि छ भने मतलब चाहिँ त्यसको दुईटा अर्थ लाग्छ। एउटा चाहिँ म पार्टीमा निरन्तर सङ्घर्ष गरिरहन्छु, दोस्रो चाहिँ म पार्टी फुटाइदिन्छु भन्ने कुरा हो।
तपाईँलाई एउटा कुरा चाहिँ म ग्यारेन्टी के भन्छु भन्दाखेरि विद्या भण्डारीले पार्टी फुटाउनुहुन्न, कुनै हालतमा फुटाउनुहुन्न। ल, तपाईँलाई एउटा कुरा चाहिँ म भन्छु, विद्या भण्डारीले पार्टी फुटाउनुहुन्न।
हुन
पार्टी त फुटाउनुहुन्न, नयाँ पार्टी त गठन गर्न सक्नुहुन्छ।
नयाँ गठन गर्ने भनेको त फुट्ने नै हो नि। तपाईँलाई एउटा कुरा म बताउँछु, कमसेकम यति कुरा त बुझ्या होला होइन। विद्या भण्डारीजीले अब सुदूर भविष्यमा के गर्नु होला त्यो अहिले म भन्न सक्दिनँ, तर अहिलेको चाहिँ यो अवस्थामा विद्या भण्डारीजीले अर्को पार्टी खोल्नुहुन्न, पार्टी फुटाउनुहुन्न, यो कुरा सुनिश्चित हो। त्यो हल्ला बेकारमा यो हल्ला फैलाइएको छ। हल्ला के फैलाइएको छ भन्दा विद्या भण्डारी पार्टी फुटाउनुहुन्छ भनेर हल्ला गरिएको छ। त्यो गलत हो, त्यो बेठिक हो, त्यो चाहिँ एउटा चरित्र हत्या गर्नलाई पनि गरिया हो। मान्छेले अरू केही नपाएपछि भविष्यमा यस्तो गर्न सक्छ, भविष्यमा भ्रष्टाचार गर्न सक्छ भन्ने कसैले भ्रष्टाचारी भन्न मिल्छ?
उहाँले केपी ओलीले भनेको लाल गेडी चाहिँ उहाँको हो के नि त?
के हो त्यो उहाँलाई सोध्नु होला। अब को त्यो लालगेडी के हो, के अब त्यो के अब चाहिँ लालगेडी भन्ने खै के हो त्यो?
के हो साँच्ची यो लाल गेडी भनेको? म त बुझ्दा नि बुझ्दिनँ यो शब्द त।
अब त्यो चाहिँ यो हाम्रो गाउँघर हामी चाहिँ पहिला पहिला केटी केटी हुँदाखेरि त्यो एउटा चाहिँ पाइन्छ के रातो गेडी हुन्छ, रातो गेडी हुन्छ।
आँखामा हाल्ने
हामी त्यसलाई के गर्थ्यौँ भन्दाखेरि चाहिँ यो आँखामा हाल्यो भने आँखाको कसिङ्गर फाल्छ भन्थे। हामी चाहिँ गोठाला जान्थ्यौँ के पहाडमा गाई हेर्नु, स्कुल चाहिँ बिदा भएपछि शनिबार त गाई हेर्न जान्थ्यौँ हामी, हाम्रो काम त्यही हुन्थ्यो है।
जानुपर्ने
अनि पछि स्कुल, अनि पछि त्यसपछि त शनिबार बिदाहरूमा गाई हेर्नु जङ्गल जाने, त्यो लाल गेडी आँखामा हालेपछि आँखाको कसिङ्गर जान्छ भनेर त्यो हामीले चाहिँ आँखा हाल्थ्यौँ, साँच्चै हुन्थ्यो भन्थ्यो।
भनेपछि त्यति राम्रो चिज रहेछ नि त त्यो त राम्रो रहेछ।
त्यो अर्थात् त्यो नबिजाउने, आँखामा नबिजाउने भएको हुनाले चाहिँ त्यसलाई चाहिँ भन्ने थिएँ। त्यो जानेको छु मैले। अब त्यो त पोजिटिभ कुरा पनि हो, पोजिटिभ हो नि त।
त्यही त, त्यो त नराम्रो रहन्छ, फेरि राम्रो कुरा रहेछ। आँखामा हाल्दा पनि नबिजाउने चिज, अझ आँखाको कसिङ्गर पनि निकाल्ने चिज चाहिँ नि।
नबिजाउने खालको निकाल्ने त्यस्तो चिज त
भनेपछि त केपी ओलीले प्रशंसा गर्नुभएको रहेछ विद्या भण्डारीको।
राम्रै भयो त के भयो त अनि?
त्यसै रिसाउनु भएछ विद्या भण्डारी नबुझिकन।
अब त्यो त उहाँहरूलाई सोध्नु न, मैले को रिसायो को खुसायो मैले अहिले के विश्लेषण गर्ने?
राज्य सत्ता पनि अघि यहाँले भनिहाल्नु, व्यक्ति कुरा नगर्नु न, कसको पार्टीको सरकार छ भन्दा एमाले पार्टीको नेतृत्वको सरकार छ।
यस एमाले पार्टीको नेतृत्वको एमालेको सरकार छ, एमालेको नेता चाहिँ प्रधानमन्त्री हुनुहुन्छ।
उहाँलाई अहिले के भन्दैछन् भने यो हजुरबाले हामीलाई बर्बाद पारे भनेर आज चाहिँ यसैभरि केटाकेटीहरू सडकमा निक्लेका छन्।
हजुर
जेनजी पुस्ता भनेर हामी त अहिलेको नयाँ पुस्ता हो, हामीहरू जस्तो भागेर जाने होइन।
जेनजी।
तपाईँहरूको सुख सुविधाको लागि कर मात्रै तिरिदिने अनि चुपो लाएर सडकको भाग्ने पुस्ता होइन, हामी चाहिँ नि जबरजस्त सडकमा आउँछौँ भनेर उहाँहरू आउनु भएको छ।
यसबारेमा के छ कुरा भन्दाखेरि नि, यस्ता चाहिँ जो सामाजिक सञ्जाल छन् त्यो राम्रो कुरा हो, तर तिनीहरू चाहिँ भनाइ के हो त भन्दा यी सबै चाहिँ कमसेकम एउटा कानुनको दायरामा आउनु पर्यो, तिनीहरूले दर्ता गर्नु पर्यो, तिनीहरूले कर तिर्नु पर्यो, परेन? यहाँ कैयौँ विदेशी चाहिँ त्यसमा चाहिँ लगाइरहेछन्, तिनीहरूले कर तिर्नु पर्यो परेन नेपालमा? अनि संस्था चलाइरहेछ, काम गरिरहेछ, अनि दर्ता गरेको छैन। के भनेको छ? दर्ता गर्न आऊ भनेको छ, किन नजाने? दर्ता गरेर चलाउनुहोस् त बाबा, सडकमा जाने होइन, दर्ता गर्न जानुहोस् सिद्धियो नि। तपाईँले चाहिँ के भन्दाखेरि के खोल्न चाहनुभएको, संस्था बनाउन चाहनुभएको, गएर दर्ता गर्नु, चलाउनुहोस्, नचलाउनुहोस् कहाँ भनेको छ?
यो पुस्ताले के भन्दैछ भने हाम्रो मुख नथुन्नुहोस्, हाम्रो कुरा सुन्नुहोस् भन्दैछ।
नथुन्ने, सुन्ने, सुन्ने, मुख नथुन्ने, सामाजिक सञ्जाल चलाउने, तर दर्ता गरेर आउनुहोस्। के बिग्रिएको छ सरकारले?
दर्ता गरेन भनेदेखि चाहिँ नि,
दर्ता गरे भने चल्यो,
गरेन भने चाहिँ चलेन, बन्द भयो।
अनि गर्छ, गर्न आऊ भनेको छ, बोलाइरहेछ, नजाने। जुलुसमा जाने भन्दा पनि दर्ता गर्न जानुहोस् के, दर्ता गर्नुहोस्, त्यसको चाहिँ नियम पालन गर्नुहोस्। सरकारले जस्तै कुनै पनि
अब यो कतै यो जुलुस चाहिँ भड्किएर चाहिँ यो सरकारै व्यवस्था ढालिदिने ठाउँमा त पुग्दैन भने। हेर्नु न बङ्गलादेशमा हेर्नुहोस्, यही भड्किँदै गएर सत्ता नै पलट गराइदियो।
जान्न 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 त्यो त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। यहाँ
त्यहाँ पनि विद्यार्थीहरू बच्चाहरू नै सडकमा आएका थिए, यहाँ पनि त्यसै गरी आयो।
आए थाहा छ मलाई, थाहा छ, बङ्गलादेशको थाहा छ, बङ्गलादेशको थाहा छ, श्रीलङ्काको थाहा छ, हेर्दै हेरिरहेछौँ।
हेर्नुहोस् त अहिले हेर्नुहोस् त शेख हसिना बिचरा भागेर बस्नु परेको। अनि
अब यहाँ चाहिँ के भन्दाखेरि दर्ता गर्न आउनुहोस् भन्दा के नाजायज कुरा हो त?
यो पुस्ता तपाईँहरूलाई चाहिँ हजुरबा पुस्ता भन्दो रहेछ क्या। अब हजुरबाहरूले सक्नुहुन्न, छोडिदिनुहोस् भनेर भन्दैछ क्या।
होइन, त्यो त त्यो पुस्ता भविष्यमा त हामी त छोड्ने नै हो, यसै पनि स्वत छोड्ने हो।
छोड्नु भएन तपाईँहरूले, फेरि केपी ओलीको लागि ढोका यति खोलिदिनु भयो कि बाफ रे, तपाईँहरूलाई त अब यो पुस्ताले गाली गरिराखेको छ अहिले माइतीघरमा निक्लेर।
त्यसो त्यो पुस्तालाई पनि म के भन्छु भन्दाखेरि त्यो पुस्ताप्रति हाम्रो चाहिँ सम्मान छ, त्यो पुस्ता चाहिँ देशको लागि आवश्यक छ, उनीहरूलाई हामी प्रोत्साहित गर्न चाहन्छौँ।
तर त्यो पुस्ताले तपाईँहरूलाई हेर्दाखेरि त आँट नभएको पुस्ता भन्छ नि होइन, हिम्मत नभएको
त्यो हामीले त्यो हिम्मत भएर त आज यत्रो ठुलो चेन्ज, यो परिवर्तन कसले ल्यायो?
आँट भएको भए त अहिले त्यो विधानमा भएका व्यवस्थालाई त अझ परिमार्जित गर्नुपर्ने ठाउँमा अझ खुकुलो बनाइदिने भनेपछि तपाईँहरूलाई त अनि आँट भएको कसरी भन्छ त्यसले?
होइन, दर्ता गर्न आउनुहोस् भनेर भन्नु नाजायज हो त।
सिधा कुरा हो नि यो।
यो आन्दोलन भड्कियो भने के हुन्छ, तपाईँहरूले के अनुमान गर्नु?
भड्किँदैन आन्दोलन, भड्किँदैन आन्दोलन, भड्किन दिनु हुँदैन र दर्ता गर्न आउनुपर्छ।
यो आन्दोलनलाई चाहिँ नि दुर्गा प्रसाईजीले पनि सपोर्ट गरेको देखियो, बालेन शाहजीले पनि सपोर्ट गरेको देखियो, अरू थुप्रै चाहिँ अभियन्ताहरूले पनि हाम्रो समर्थन छ तिमीहरू अगाडि बढ भनेर।
मेरो यसमा चाहिँ हो त अब यसपछि यसमा मेरो भनाइ के छ भने नि, जेनजी पुस्ता नयाँ पुस्ताले पनि चाहिँ उचित र अनुचित कुरा छुट्याउन सक्छन्, सक्नु पर्यो। सरकार छ, यो देशमा सरकार छ, नियम छ, कानुन छ। नियम कानुन अनुसार देश चलाउनुपर्छ, संविधान अनुसार देश चल्नुपर्छ। त्यस अनुसार जाँदाखेरि उनीहरूले सामाजिक सञ्जालहरू प्रयोग गर्दाखेरि ती संस्थाहरूलाई दर्ता गर्न आऊ भनेको छ, सरकारले आह्वान गरेको छ, दर्ता गर्न जानुहोस्, दर्ता गर्न जानुहोस्। दर्ता गर्न के मिल्दैन त्यहाँ चाहिँ बरु छलफल त्यहाँ गर्नुहोस्, वकिल राख्नुहोस्, केही कानुन केही अप्ठ्यारो पर्छ भने वकिल राख्नुहोस्, वकिलले कानुन बमोजिम के गर्नुपर्ने के नगर्नुपर्ने गरिदिन्छ, सल्लाह दिन्छ। त्यसो भएको हुनाले चाहिँ यो तरिकाले जाउँ। सरकार पनि यसमा संयम हुनु पर्यो। दुइटै कुरा छ। सरकार पनि चाहिँ के भन्दा सत्ता मेरो तागत छ भन्दैमा जथाभावी गऱ्यो भनेदेखि भड्केर बङ्गलादेश पनि हुनसक्छ, त्यो पनि ख्याल गर्नु पर्यो। र अब नयाँ पुस्ताले पनि के ख्याल गर्नु पर्यो भन्दाखेरि उनीहरू त सचेत पङ्क्ति हो, त्यो नयाँ भए पनि विवेक भएको पङ्क्ति हो, नयाँ भए पनि सचेत पङ्क्ति हो। त्यो नयाँ भए पनि त्यसले नियम बुझ्छ, कानुन बुझ्छ, संविधान बुझ्छ, देश कसरी चल्छ, संस्था कसरी चल्छ भन्ने कुरा उसले बुझ्छ, बुझ्नुपर्छ। र त्यही अनुसार चाहिँ सरकारले त दर्ता गर्न आउनुहोस् भनेको छ, बोलाइरहेछ। बोलाइरहेको अवस्थामा जति संस्था छन् गएर दर्ता गर्नु। दर्ता गरेपछि तपाईँको त्यहाँ रेकर्ड हुन्छ, तपाईँले चाहिँ त्यही अनुसारको सोही अनुसारको नियम कानुन अनुसारको सबैले त्यही अनुसारको ट्याक्स अलिकति आफ्नो नाफाबाट तपाईँले त्यसबाट जे आर्जन गर्नुहुन्छ त्यसबाट त केही राज्यलाई दिनु पर्यो। राज्यलाई दिने भनेको जनतालाई दिने हो।
यो अहिले सडकमा आएको पुस्ताले अर्को के भन्दैछ भने यो चाहिँ असाध्यै भ्रष्टाचार बढ्यो र अहिले त सामाजिक सञ्जाल तपाईँले हेर्नुभयो भने त्यहाँ उनीहरूले के गरिरहेका छन् भने नेताका पुत्र या पुत्रीहरूले असीमित लाभ लिइरहेका छन्, सुख सुविधाहरू लिइरहेका छन् भनेर केही मानिसहरूका तस्बिरहरू पनि राखेर उनीहरूले विभिन्न खालका मोन्टाजहरू, मेमहरू बनाएर हालिरहेका छन्।
हजुर,
त्यो हेर्दाखेरि त यस्तो देखिन्छ कि भोलि त चाहिँ नि यिनीहरूले लखेट्ने दिन पो आउँछ कि जस्तो देखिँदैछ।
म के भन्छु भने यसमा तपाईँको प्रश्नमा देशमा भ्रष्टाचार चाहिँ असह्य छ साँच्चै भन्नुहुन्छ भने। म पनि के ठान्छु भन्दाखेरि हाम्रो देशको अहिलेको शत्रु के हो भन्दाखेरि भ्रष्टाचार हो। सबभन्दा ठुलो शत्रु भ्रष्टाचार हो।
भ्रष्टाचारीको संरक्षक चाहिँ को त फेरि?
अनि अब त्यो भ्रष्टाचारको विरोध गर्दा संरक्षकहरू पनि पत्ता लाग्छ। भ्रष्टाचारको बारेमा खोज तलास गर्दै जाँदा, छानबिन गर्दै जाँदा त्यसको संरक्षण गर्ने मान्छेहरू को को हुन् त्यो पनि पत्ता लाग्छ। यत्तिकै चाहिँ लमसम ढङ्गले चाहिँ सबै भ्रष्टाचारी भन्ने जुन ढङ्गको कुरा छ नि, के साँच्चै जम्मै मान्छे भ्रष्टाचारी हुन्छ? मेरो प्रश्न छ। के सबै मान्छे खराब हुन्छ? के कोही असल पनि हुन्छ? के भ्रष्टाचार नगर्ने पनि मान्छे छन् यो देशमा भन्ने बुझ्नुपर्छ पर्दैन? खराब सबै बलात्कारी हुन्छ युवा जति जम्मै? युवाहरू सबै बलात्कारी हुन्छन्? कोही कोही युवाहरू बलात्कार गरिरहेछन् हो, अवश्य पनि बलात्कार गर्ने मान्छेहरू छन्, जेलमा पनि छन्, बाहिर पनि कतिपय बलात्कारीहरू कारवाही नभएर छाती फुलाएर हिँडेका पनि छन्। तर के सबै युवा बलात्कारी हुन्छन् त? के साँच्चै त्यही हो त? होइन। सबै नेता भ्रष्टाचारी हुन्छन् त? साँच्चै हो त्यो? कदापि होइन। त्यो त इमान्दार मान्छेहरूको लागि चाहिँ त ठुलो पनिसमेन्ट हो नि। जसले जिन्दगीमा एक पैसा भ्रष्टाचार गरेको छैन त्यसको लागि यो के हो? ठुलो चाहिँ एउटा अन्याय हो, अन्याय हो नि। भ्रष्टाचार नगर्नेको लागि त यो त अन्यायपूर्ण कुरा हो। त्यसो त्यो कुरा रोक्नु पऱ्यो परेन। त्यसो भए भ्रष्टाचार छानबिन गर्ने क्रम कुरालाई चाहिँ दबाब दिनैपर्छ, छानबिन गर्नु पर्यो।
अहिले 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 यही पुस्ताले त्यही भन्दैछ, सम्पूर्ण चाहिँ राज्य शक्तिमा बसेका व्यक्तिहरूको गरौँ न छानबिन भनेर।
सरकारी निकाय छन्, सरकारी, म पनि त्यही भन्छु। म पनि के भन्छु भने तपाईँको यो मिडिया मार्फत प्रकाशजी, भ्रष्टाचार कसरी नियन्त्रण गर्ने त्यसको अनेकौँ उपाय छन्, तर एउटा उपाय छ त्यो बहुत महत्त्वपूर्ण छ। त्यो के हो भन्दाखेरि चाहिँ सत्तामा पुगेका मन्त्री भएका यस्ता चाहिँ सत्ता सञ्चालनका महत्त्वपूर्ण ठाउँ, मन्त्री मात्रै होइन नि त, अरू पनि छन्, सत्ता सञ्चालनका महत्त्वपूर्ण ठाउँमा पुगेका व्यक्तिहरूको लिस्ट तयार गर्नुहोस् र ती लिस्ट ती व्यक्तिहरूको छानबिन गर्ने एउटा कार्यदल, एउटा सर्वशक्तिमान शक्तिशाली चाहिँ आयोग बनाउनुहोस्। त्यसलाई चाहिँ के भन्दा पुरा सपोर्ट चाहिँ राज्यले चाहिँ कर्मचारी संयन्त्र सबै एउटा चाहिँ दियोस्, सपोर्ट गरोस् र उसले छानबिन गरोस्। त्यसले त्यो एउटा चाहिँ त्यस्तो आयोग बनोस्, त्यो आयोग बनेर त्यसले के गरोस् भन्दाखेरि चाहिँ हामी सबैको चाहिँ जति छन् तिनीहरूको चाहिँ बारेमा त्यसले चाहिँ छानबिन गर्दैछ।
अब छानबिन गरोस्, छानबिन मात्र होइन कि दोषी देखेकोलाई कारवाही गरेर जेलमा पनि हालोस्।
बस छानबिन गरेर तपाईँले सम्पत्ति छानबिन राम्रोसँग गर्ने हो भने प्रकाशजी, त्यो उसले भ्रष्टाचार गरेको भनेको सिधै पक्राउ पर्छ, सिधै पक्राउ पर्छ। उसले चाहिँ फारम बनाएर, तपाईँको फारम बनाएर त्यो दोषी उनको नै नदिने गरी फारम बनाउन सकिन्छ।
अब अहिले यो काम चाहिँ, अब यो काम चाहिँ तपाईँहरूले गर्नुपर्ने भयो, किनभने तपाईँहरूकै नेतृत्वमा सरकार छ।
गरौँ गरौँ।
एमाले नै यसलाई प्रस्ताव राख्नु पर्यो, एमालेको अध्यक्ष नै यो देशको अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले यसलाई लागू गराउनु पर्यो। 2 महिना 3 महिना 6 महिना कति महिनाको एउटा कमिटी गठन गर्नु पर्यो र त्यसले चाहिँ नि रिपोर्ट,
अहिले त्यसलाई त कार्यादेश दिनु पऱ्यो, त्यसले के के गर्नुपर्ने हो दिनु पऱ्यो।
यो प्रस्ताव तपाईँहरूको पार्टीले राख्छ?
र चाहिँ के भन्दाखेरि होइन होइन, म त भन्दै पटक पटक भनिरहेको छु, यो भन्ने पटक पटक भनिरहेको छु।
सुन्दैन, पार्टीले सुन्दैन,
अब एउटा पार्टीले मात्रै भनेर पनि हुँदैन। अब यहाँ चाहिँ फेरि संयुक्त सरकार छ, संयुक्त सरकार छ, मान्नु पऱ्यो नि।
काङ्ग्रेस मान्दैन। त्यही त, कम्तीमा तपाईँहरूले प्रस्ताव त गर्न सक्नुहुन्छ।
भ्रष्टाचार चाहिँ उन्मूलन भन्ने भनेर मात्रै हुँदैन। त्यसको लागि चाहिँ भ्रष्टाचार उन्मूलन गर्ने विभिन्न चाहिँ निकायहरू त हामीले बनाएकै छौँ। अख्तियार छ, के छ के छ,
ती त काम, तिनले काम गरे त यत्रो आवाज किन उठ्थ्यो र?
तिनीहरूले पनि काम गरिरहेका छन्, पुगेन भन्ने हो। तिनीहरूले काम नगरी बसेका त छैनन्। हामीले सुनिरहेछौँ, हेरिरहेछौँ नि त, हामीले न्युजहरू हेरिरहेछौँ। उनी कारवाही अब त्यहाँ तिनीहरू त रिपोर्ट त गएकै छ, छानबिन पनि गरिरहेछन्।
तिनले नि काम छानी छानी गरिरहेका छन्।
अब पूर्व प्रधानमन्त्रीहरूलाई पनि उनीहरूले चाहिँ के भन्दा मुद्दा चलाइरहेछन् भनेपछि केही पनि गरेका छैन भन्ने कुरा चाहिँ होइन, गरिरहेछन्। तर के भन्दा तिनले मात्रै गरेर पर्याप्त भइरहेको छैन के।
अब सवाल चाहिँ अन्त्यमा के रह्यो भन्दाखेरि यदि यसलाई सम्बोधन गर्न नसक्ने, यसै गरी चलिहाल्छ नि भइहाल्छ नि भन्ने किसिमकोबाट
त्यसो भएर यो माग भनेको जेएनजी नयाँ पुस्ताको माग मात्रै होइन, मेरो माग पनि हो, पुराना मान्छेको पनि माग हो, अरू सबैको माग हो, विभिन्न नागरिक समाजको माग हो। सँगै सँगै भ्रष्टाचार अन्त्य गर्नुपर्छ भने हाम्रो पार्टीकै चाहिँ नारा छ, पार्टीकै निर्णय छ।
अहिले चाहिँ अघि यहाँले भनिदिनु नि, सबै नेता भ्रष्टाचारी छन् त, सबै युवा बलात्कारी छन् त, यहाँले जुन प्रश्न राख्नुभयो नि त होइन।
हजुर हुन्छ, कहीँ हुन्छ त्यो सम्भव, त्यस्तो चाहिँ हुन्छ, हुँदै नभएको।
अहिले मान्छेले भन्छ नि होइन, नेता चोर भ्रष्टाचारी यी सब लुटेर खाएका छन्, यी करमाराहरू भन्छ नि होइन।
यसरी समस्याको हल हुन्छ सोध्ने
तपाईँलाई चाहिँ त्यो ठ्याक्क भन्दा चाहिँ कस्तो लाग्छ?
दुःख लाग्छ नि, त्यो त दुःख लाग्दैन सबै मान्छे। अनि सबै नेपाली जनता खराब भन्न मिल्छ? यो देशमा नेपालमा राम्रा नेता, राम्रा मान्छे, राम्रा बुद्धिजीवी, राम्रो कर्मचारी अनि चाहिँ राम्रा युवा छैन
नेताभन्दा त तपाईँ पनि पर्नुभयो नि त, पार्टीको उपाध्यक्ष हुनुहुन्छ,
त यो नेता जम्मै खराब हुन्छ? यो सम्भव छ, हुने कुरा हो यो।
तर मान्छेले भन्छ नि होइन, औँला यसरी ठाडो गरेर चोर नेता भन्छ नि यसरी होइन।
त्यसरी बुझ्नु पऱ्यो नि। भन्छन्, किन भन्छन्, दुःख लाग्छ नि त,
अनि
दुःख लाग्दैन? अनि त्यसपछि यसरी अन्याय गर्न मिल्छ निर्दोष मान्छेहरूमाथि अन्याय गर्न? अनि चाहिँ एकदम चाहिँ सचेत पङ्क्तिले, यो देशको सचेत नवयुवा पङ्क्तिले अनि अन्याय मान्छेहरूलाई अन्याय गर्न मिल्छ? अन्यायपूर्वक चाहिँ लान्छना लगाउन मिल्छ? गाली गर्न मिल्छ? बेठिक हो भने बेठिक भन्नुहोस्, तथ्य र प्रमाण छ भने भन्नुहोस्, आधार छ भने भन्नुहोस्, पक्राउनुहोस्। होइन छैन भने सबै बदमास के भने आयो
अब त्यसपछि यसलाई छानबिन गर्नको लागि तपाईँले अग्रसरता लिनु पर्यो कि तपाईँ पनि त्यसमा मुछ्याउनु पर्यो।
त ठिकै छ।
अब हेर्दा होइन भन्ने गरौँ छानबिन भनेर दबाब दिनु पर्यो तपाईँहरूले।
मेरो छानबिन गरौँ त त्यसो भए, मेरो पनि छानबिन गर्नु पऱ्यो। मेरो पनि काठमाडौँमा घर छ, कसरी भन्नु ल छानबिन गरौँ। त्यसको तथ्य कहाँबाट आयो त्यो एकै हिसाब किताब बुझाइन्छ नि त, एक एक पाइ पाइ हिसाब बुझाइन्छ, जसले बुझाउन सक्ने कारवाही हुन्छ, हुँदैन
हुन्छ, हुनु पनि पर्छ।
त? पत्ता लाग्छ कि यो यति सजिलो तरिका छ। यो मैले त पटक पटक भनेको छु नि,
ए तपाईँलाई विश्वास छ यो गरौँ काम,
यो काम गर्ने हो भने पत्ता लाग्छ मान्छे
भ्रष्टाचारको कुरा खोज्दै जाँदा भ्रष्टाचारी पनि भेटिन्छ,
भ्रष्टाचारको अन्त्य गर्ने। त्यसपछि हावाकावा तपाईँले ल भन्नुहोस् देशमा चाहिँ यसरी चाहिँ ड्याम ड्याम ती केही काम गर्न थाल्नुहोस् त, अनि मान्छे भ्रष्टाचार गर्नु 10 पटक सोच्छ, त्यस्ता काम गर्नु 10 पटक सोच्छ, त्यो हातै हाल्न डराउँछ मान्छे त्यसपछि।
छानबिन गर्न कमिटी नै चाहियो त्यसपछि।
त्यो त शक्तिशाली आयोग चाहियो, त्यसलाई सरकारको फुल सपोर्ट हुनु पऱ्यो, सहयोग हुनु पऱ्यो। त्यसको लागि त चाहिँ विभिन्न अफिस चाहियो, के चाहियो, त्यसलाई चाहिँ सुरक्षा निकाय चाहिँ दिनु पऱ्यो, के दिनु पऱ्यो, त्यसको लागि त दिनु पऱ्यो, नत्र कहाँ चाहिँ लखेटिदिन्छ नि। छानबिन गर्नलाई नि लखेटिदिन थाल्यो भने के हुन्छ?
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले युवराज ज्ञवालीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।